काइला भाइ, जय मसीह। कहाँ हिँडेको भाइ यसरी हात तानेर?
जय मसीह।
अनि के भयो, आँखा पनि निक्लेछ त भाइ, के भयो अरे भाइ?
कालो मान्छे चिन्न नजाने।
बुढीले त मजाले कुटिने मलाई।
होइन भाइ, के भयो र? बुवाले किन कुट्यो तपाईँलाई यसरी?
अस्ति गुड फ्राइडेको दिनमा एउटा साथीले, साथी आज गुड फ्राइडे हो, आज त मनाउनु पर्छ भन्यो। गएर साथीकोमा भेट्न गएको, अलिकति खाउँ भन्यो। म त रक्सी खान्न नि भनेको, यो त रक्सी होइन अङ्गुरको जुस भनेर दुई प्याक खान्थ्यो। भरे घरमा गएको बुढीले डाँडोले आँखै फुट्ने गरी हान्यो। मेरो लास्टै जयमसी यही होला जस्तो छ।
अनि भाइ, अनि यसरी शरीरलाई नाश गर्ने अनि आफूलाई हानि हुने चिज खानुहुन्छ त भाइ? भाइ, अनि यसरी खाएर हिँडे पछाडि अनि बुवाले कुट्दैन त?
आइया, के गर्नु दाइ, खाली प्याक आएपछि यस्तै हो।
होइन भाइ, यसरी खानु हुँदैन नि त। विश्वासी जीवन भइसके पछाडि भाइ, विश्वासी जीवन भइसके पछाडि त अनि प्रभुको डर भयमा बस्नुपर्छ नि भाइ। अनि यसरी चाहिँ नि मातेर हिँड्नु हुँदैन नि त। अनि गुड फ्राइडे भनेको त भाइ, अनि यसरी खजुर बोडी रक्सी खाएर अनि रमाइलो गर्ने होइन नि त भाइ। अनि यो गुड फ्राइडेको दिन त हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो पाप उद्धारको खातिर कलवरी क्रुसमा उहाँ त बलिदान हुने दिन हो। त्यो दिन त हामी प्रभुको उपस्थितिमा प्रभुमा आनन्दित भएर उहाँको सङ्गतिमा पो आउनु भयो त भाइ। खोइ तपाईँ हिजो सङ्गति पनि आउनु भएन, किन भाइ?
अस्ति खाएको धमकनीले टाउको दुखेर उठ्नै सकिनँ, त्यही भएर हिजो सुतेको सुतै भएछु। त्यही माथि बुढीले डाँडोले आँखै हान्थ्यो, के गर्नु, त्यही भएर आउनु सकिनँ नि। अब त म मर्छु होला दाइ।
अनि भाइ यो चाहिँ के बोकेको भाइ? अनि मर्ने मान्छेले यो पानी चाउचाउ बिस्कुट बोकेको छ त भाइ।
म छुट्टै प्रकारले मर्दैछु दाइ।
होइन भाइ, के भन्नुहुन्छ, कस्तो छुट्टै प्रकारले हो?
अब समुद्रमा हाम फालेर मरौँ भने पानी खाएर पेट यत्रो भएर फुल्लेला भन्ने डर, अब झुन्डेर मरौँ भने घाँटी कसिएला भन्ने डर, अनि अब पहाडबाट हाम फालेर मरौँ भने हात खुट्टा भाँचेला भन्ने डर। त्यही भएर म करेन्ट लाएर मर्न लाग्यो।
अनि भाइ, करेन्ट लगाएर मर्ने मान्छेले बिस्कुट चाउचाउ किन बोक्नु परेको भाइ?
अब अहिले देशको हालत यस्तो छ, लोड सेडिङ भएको भए हुन्छ। अब फेरि मर्न गएको बेलामा कति बेला फ्याट्टै लाइन गइदियो भने म भक्कै हुन्छु कि त्यतिन्जेलसम्म